ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
इष्टमित्र र आफन्त कुटुम्ब परिवारमा मेरो हृदय कमलबाट म नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा पनि हामीले दैनिक जीवनमा काम गर्दाखेरि, हामीले महत्त्वपूर्ण कार्य गर्दा, यसै गरी लेनदेनको विषयहरू गर्दा, कुनै शुभ कार्य मङ्गलिक कार्यहरू गर्दा, कुनै महत्त्वपूर्ण बिजनेसमा इन्भेस्ट गर्दा, विदेश यात्रा गर्दा, अफिस जाँदा हाम्रो लागि राशि अनुसार शुभ दिन कुन दिन हो, शुभ बार या शुभ दिन तपाईँको लागि जान्नै पर्ने कुराहरू राशि अनुसारको मैले लिएर उपस्थित भएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिने म पुनः तपाईँहरूलाई अनुरोध गर्दछु। हप्तामा 7 दिन हुने गर्दछन् र ज्योतिष शास्त्रमा हरेक दिन राशिलाई फरक फरक फल मिल्ने गर्दछ, सधैँ एक जस्तो हुँदैन र केही राशिको लागि एक बारमा धेरै लाभहरू मिल्ने गर्छन् भने एउटै हप्तामा, र केही राशिलाई खासै लाभ मिल्दैन। र आज म तपाईँलाई शुभ कुन बार हो र शुभ दिन कुन बार हो भन्ने विभिन्न जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई लामो नगरौँ, यहाँहरूले भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै प्रकारका भिडियोहरू धेरै लिएर आउने गर्दछु। पहिलो राशि राखौँ मेष राशि। यदि मेष राशिको व्यक्ति हुनुहुन्छ भने सोमबार, शुक्रबार, शनिबार तपाईँको लागि कुनै पनि व्यापार व्यवसाय गर्न अत्याधिक शुभ मान्ने गरिन्छ। र यसै गरी वृष राशि र बुधबार, बिहिबार धेरै शुभ हुने गर्छ। जति पनि मिथुन राशि मेष राशि हुनुहुन्छ उहाँहरूका लागि मिथुन राशि सोमबार, बुधबार, शनिबार, आइतबार पनि धेरै शुभ हुने गर्छ। कर्कट राशि र मङ्गलबार, शनिबार, आइतबार शुभ हुने गर्दछ यस राशिका व्यक्तित्वहरूका लागि। र यसै समग्रमा हामीले जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ यो अत्यन्तै जान्नुपर्ने कुरा हो। अब अर्को कुरा हामीले कुरा गरौँ, सिंह राशि सोमबार, बुधबार, बिहिबार, आइतबार धेरै शुभ हुने गर्छ। कन्या राशिको बारेमा कुरा गरौँ, बिहिबार, शुक्रबार, शनिबार धेरै शुभ हुने गर्छ। तुला राशिका लागि शनिबार, आइतबार धेरै शुभ हुने गर्दछ। र यसै गरी वृश्चिक राशिको बारेमा कुरा गर्ने हो भने सोमबार, शुक्रबार र आइतबार धेरै शुभ हुने गर्दछ। अब तपाईँले बुझ्नुभयो होला, मेष राशिको व्यक्तित्वहरूका लागि सोमबार, शुक्रबार, शनिबार धेरै शुभ हुने गर्दछ र वृष राशिका व्यक्तिलाई बुधबार, बिहिबार धेरै शुभ हुने गर्दछ। मिथुन राशिका व्यक्तिलाई सोमबार, बुधबार, शनिबार, आइतबार धेरै शुभ हुने गर्दछ भने कर्कट राशिका व्यक्तिलाई मङ्गलबार, शनिबार, आइतबार धेरै शुभ हुने गर्दछ। अब सिंह राशिको व्यक्तिलाई सोमबार, बुधबार, बिहिबार, आइतबार धेरै शुभ हुने गर्छ हप्ताका 4 दिन। यसै गरी कन्या राशिका व्यक्तित्वहरूको बारेमा कुरा गर्ने हो भने बिहिबार, शुक्रबार, शनिबार धेरै शुभ हुने गर्छ। तुला राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने शनिबार, आइतबार शुभ हुने गर्छ। वृश्चिक राशिका व्यक्ति हुनुहुन्छ भने सोमबार, शुक्रबार, आइतबार अत्याधिक शुभ हुने गर्छ। अब धनु राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने धनु राशिका व्यक्तिलाई सोमबार, मङ्गलबार अत्याधिक शुभ हुने गर्दछ र मकर राशिको व्यक्ति हुनुहुन्छ भने सोमबार, आइतबार धेरै शुभ हुने गर्दछ र कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने मङ्गलबार र शनिबार धेरै शुभ हुने गर्दछ र मीन राशि हुनुहुन्छ भने तपाईँको लागि सोमबार निकै शुभ हुने गर्दछ। यसरी ज्योतिष शास्त्रमा बताइएको छ। अब भगवान श्री गणेशको पूजा गर्दा 11 पटक मन्त्र जप गर्नुपर्दछ, जसले शुभ फल मिल्ने गर्छ। हिन्दू सनातन धर्म र वेद शास्त्र पुराण अनुसार भगवान गणेशको पूजा गर्दा हामीले मङ्गलबार गणेश भगवानको पूजा आराधना गरिन्छ। साथै यस दिन काली माता, दुर्गा माताको, हनुमानजीको पूजा गर्न सकिन्छ। यस दिन व्रत बस्दा बिहानको खाना खानु हुँदैन, साँझको खानामा नुन मिसाउनु हुँदैन र सबै किसिमका सुख प्राप्त गर्न रक्तविकार शमन गर्नुपर्छ। शत्रु दमन निम्ति स्वास्थ्य रक्षा र पुत्र प्राप्ति मंगलबारको व्रत अत्याधिक शुभ मान्ने गरिन्छ। श्रद्धालु भक्तजनहरू, यो व्रत शुक्ल पक्षको पहिलो मङ्गलबारबाट सुरुवात गर्नुपर्दछ। मैले तपाईँलाई राशिको अनुसार सारमा पनि विशेष गरेर यो जानकारी दिँदैछु। यो व्रत कम्तीमा 21वटा मङ्गलबार व्रत बस्नुपर्छ, यो प्रचलन छ। जीवनभरि नै तपाईँले अझै राम्रो हुन्छ। हिन्दू सनातन धर्ममा भगवान गणेशलाई सर्वश्रेष्ठ देवताको रूपमा प्रथम पूज्य गणराज्य मानिएका कारणले गणेशलाई विघ्नहर्ता, सिद्धि दिने सिद्धि विनायकको रूपमा, रिद्धि सिद्धि बुद्धि विनायकको रूपमा पूजा गर्ने गरिन्छ।
र यसै गरी समग्रमा भगवान श्री गणेशलाई भगवानको पूजा मंगलबार हुने पनि हरेक दिन सबैभन्दा पहिला गणेशजीको पूजा गरेर मात्र अन्य देवताको पूजा गर्ने चलन रहिरहेको छ। र मंगलबारको दिन गणेश भगवानको नाममा व्रत बस्ने, मन्दिर गएर विविध रूपमा गणेशको पूजा गर्नाले अत्याधिक जीवनमा सुख शान्ति समृद्धिको फल प्राप्ति हुने गर्दछ। मंगलबार मंगल ग्रहको समस्या या मांगलिक दोषहरूका कारणले यदि जीवनमा बाधाहरू अवरोधहरू छन् भने नियमित रूपमा मानिने खराब प्रभावलाई पनि जोगाउने काम गर्ने गर्छ। यस दिनको व्रत बसी विधि विधानको रूपमा भगवान गणेशको पूजा आराधना गर्नाले धन सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। भगवान गणेशको पूजा गर्दा जप्नुपर्ने केही मन्त्रहरू बताइएका छन्। त्यो मन्त्रहरूको बारेमा म तपाईँलाई जानकारी दिन्छु। 11 मन्त्रहरू जप गर्दा भगवान चाँडै प्रसन्न हुनुहुन्छ र भगवानको कृपाले जीवन सफल हुने र विश्वास रहन्छ। पहिलो मन्त्र ओम श्री गणेशाय नमः, श्री गणेशाय नमः। दोस्रो मन्त्र ओम श्री गणेशाय नमः। तेस्रो मन्त्रमा ओम गम गणपते नमः। चौथो मन्त्रमा ओम गम गणपते नमः। पाँचौं मन्त्रमा ओम गम ओम गणपते नमः। षष्ठौं मन्त्रमा ओम सिद्धि विनायक नमः। यसैगरी सातौं मन्त्रमा ओम गजानय नमः। यसैगरी आठौं मन्त्रमा ओम एकदन्ताय नमो नमः। अनि नौं मन्त्र छ ओम लम्बोदराय नमः। दशौं मन्त्रमा ओम वक्रतुण्डाय नमो नमः। अनि 11औं मन्त्रमा ओम गणाध्यक्ष नमो नमः मन्त्रको जप गर्नाले जीवनमा सुख शान्ति समृद्धि सफलता, देश विदेशका कार्यहरू, भूमि भवन व्यापार व्यवसायमा सफलता मिल्छ। जो मंगलबार व्रत बस्ने व्यक्तिका लागि यो हामीले बताइएको छ। यसैगरी जीवनमा सुख शान्ति समृद्धि सफलता चाहनुहुन्छ भने चाणक्य नीति अनुसार आत्मसात गर्नुहोस्, आलस्य भावना त्याग गर्नुहोस्, भोलि गर्छु भन्ने कामलाई कहिल्यै पनि नराख्नुहोस्, आज गर्ने काम आजै गर्नुहोस्। यो चाणक्य नीतिमा बताइएको छ, जसको प्रभाव माध्यमबाट चन्द्रगुप्त जस्तै सामान्य बालकलाई अखण्ड भारतको साम्राज्य बनाइएको थियो र आचार्य चाणक्यले नीतिशास्त्रको रचना गरेका थिए। यही शास्त्र अनुसार हरेक बाबुले ध्यान राख्नुपर्ने केही नीतिबारे पनि जान्नै पर्ने हुन्छ। चाणक्य नीतिमा दोस्रो अध्यायको 10औं नीतिमा त्यस्तो बाबु बुद्धिमान हो जसको बाबु जसको छोराछोरीलाई सबै किसिमको शुभ गुण र संस्कारको शिक्षा दिन्छ भनिएको छ र नैतिकवान तथा शालीन व्यक्तिहरू भएको मानिसलाई नै कुलमा पूजा गर्ने गरिन्छ भनेर बताइएको छ। चाणक्य नीति अनुसार बच्चाको पालन पोषण कति पनि लापरवाही गरिदिनु हुँदैन, किनकि सन्तानको गलत कार्य कारण बाबुले समाजमा अपमानित हुनुपर्ने हुन्छ भनेर। सन्तानले राम्रो काम गरेको खण्डमा उनीहरू आफूले पनि मान सम्मान प्राप्ति गर्ने गर्छन्, बाबुले पनि समाजमा पाउनेछन्। संस्कारी बच्चालाई कुलमा पूजा गरिने गरिन्छ, सम्मान हुने गर्छ। जुन व्यक्तिले नीतिप्रति ध्यान राख्दछ उसको घरमा सधैँ खुसी सुख शान्ति समृद्धिको वृद्धि हुने गर्दछ। र अमेरिकाको पहिलो राष्ट्रपति जज प्रेरणा प्रसङ्गमा गल्ती छिपाउने होइन, पाठ सिकेर अगाडि बढ्नुपर्छ भनेको छ। र जमिनको कुनै पनि कमी नभएको र जमिनमा खेतीको लागि कैयौँ कामदारहरू राखिएका थिए र यसमा पनि भनिएको छ जो मिहिनेत गर्छ, जसले सङ्घर्ष गर्छ, उसको जीवनमा अत्याधिक शुभ फलको प्राप्ति हुने गर्दछ भनेर। र यो सानो जानकारी मैले यहाँहरूका माझमा लिएर उपस्थित भएको थिएँ। भिडियोलाई फेरि पनि सेयर, लाइक, कमेन्ट गर्नुहोला। राधेश्याम, हर हर महादेव।